बालेन जस्तो नेताको खाँचो छ जस्तो लाग्छ।
हो, हजुर हजुर।
सरसफाइ त अहिले बालेनले गर्दाखेरि धेरै राम्रो भएको छ। विकास काठमाडौँमा ठाउँ ठाउँमा धेरै सरसफाइ भएको छ, राम्रो छ।
सबैभन्दा बालेन सर, बालेन सर एकदम, अरू त मलाई मन पर्दैन, एकदम बालेन सर जस्तो छोरा पाउने आमालाई चाहिँ गर्व ठान्छु म, एकदम राम्रो।
यो देशमा कस्तो नेताको खाँचो छ भन्नुहोस् त?
अब राम्रो बालेन जस्तो नेताको खाँचो छ जस्तो लाग्छ। अहिले त त्यही बालेन जस्तै चाहिन्छ जस्तो छ।
माकुरीले जालै उन्यो, माकुरीले जालै उन्यो, करेलीको पातैमा।
बालेन सरलाई तिजको एकदमै धेरै धेरै शुभकामना छ। देशमा एकदमै राम्रो गरिदिनु होला। हजुरको धेरै धेरै हामीले आशा र भरोसा राखेका छौँ। बालेन सर हजुरलाई एकदमै thank you so much भन्न चाहन्छु।
त
बालेन जस्तै नेता हुनु पर्यो।
विगतको जस्तो लाइन बस्नुपर्ने अवस्था छैन
छैन, अहिले त खुल्ला सजिलै दर्शन गर्न पाइयो।
आज एकदम सजिलोसँग दर्शन गरिसक्यो।
हो।
10वटा जति चाहिँ बालेन शाह चाहिँ आउनुपर्छ।
अब
भगवान्को लागि अलिअलि भिज्न त परिहाल्यो नि।
एकदमै निरार आज हामी।
कति ए
एकदम ह्याप्पी तिज मेरो छोराछोरी र बुढाले आज मलाई फेरि अब घर गएर साडी लाएर अब नाच्ने यसरी तिजको रहर।
फेरि
दिदी बहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना छ।
बालेन जस्तो, बालेन जस्तो, बालेनका गीत गाउन जस्तो।
हजुर हजुर।
राम्रो पति पाओस् भनेरै हो।
एकदम रमाइलो भयो। पार्वतीको दर्शन पाए गौरी घाटैमा।
दर्शकवृन्द, हामी पशुपतिबाट छौँ। धेरै दिदीबहिनीहरूको व्रत र उहाँहरूको आस्था, भगवानप्रतिको प्रेम र हरितालिका तीजप्रतिको आस्था देखाइरहेका छौँ। नमस्ते, म कृष्ण कटेल र हामीले जोडिरहेका छौँ बालेन शाहको प्रसङ्ग पनि।
पूर्णिमा थापा।
कसरी मनाउनु पर्छ तीज ल भनिदिनुहोस्।
अब कसरी मनाउने, सधैँभरि बुवा आमा भनौँ न उहिलेको पालादेखि मनाउँदै आएको तिज होइन, हामीले आमा बुवाहरूले जस्तो सिकाउनु त्यसै गरी मनाउँदै आइराखेका छौँ।
हजुर हजुर। अब हजुरहरूले आफ्नो सुस्वास्थ्य दीर्घायुको लागि जुन आफ्नो पतिको लागि पनि भन्ने छ
हामीले एकदम पतिको लागि, आफ्नो परिवारको लागि सबैलाई राम्रो होस् भनेर हामी तिज मनाउन गइरहेको।
हो। अब सद्बुद्धि आओस् देशका नेताहरूलाई भनेर पनि बस्नुपर्ने भयो, होइन र?
त्यो चाहिँ हो, सद्बुद्धि चाहिँ आओस् देशका नेताहरूलाई, हो एकदमै हो त्यो चाहिँ।
हो, केही न केही देश विकास गरून् न, होइन र?
हजुर हो, एकदमै हो।
केही न केही। अब कति घन्टा बस्नु पर्यो कि परेन? यहाँ परेन।
परेन, कति पनि परेन। हामी आउँदा आउँदै आज मौसमले पनि साथ दियो।
यो देशमा कस्तो नेताको खाँचो छ म्याडम लु भनिदिनुहोस्
पानी पऱ्यो नि त। कस्तो नेताको खाँचो छ भनौँ है, हामीले त यसो बालेन जस्तो नेताको खाँचो छ जस्तो लाग्छ।
तपाईँ। हो, हजुर हजुर। तीजै निस्केको छ बालेन जस्तो होइन, पतिका कुराहरू छन्।
हो, बालेनको गीतै निस्केको छ होइन।
हजुर
होइन, त्यस्ता युवाहरू चाहिन्छ हाम्रो देशलाई, त्यस्ता युवाहरूको खाँचो छ हाम्रो देशलाई।
है।
अब यिनी बुढाहरू चाहिँ अलि पाखा लाग्दै हुन्थ्यो, पेन्सन खाँदै घर बस्दै आफ्नो परिवारसँग एकदम रमाइलो गर्दै बस्दै हुन्थ्यो, युवाहरूलाई ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ छ।
अब त पेन्सन खाँदै बसे हुने नि होइन, भत्ता खाँदै बसे हुने हुन्थ्यो। ल शुभकामना यहाँहरूलाई। हस्, ह्याप्पी तिज हजुर, ह्याप्पी तिज।
ह्याप्पी Teej, ह्याप्पी Teej, नमस्ते।
नमस्ते नमस्ते। शुभ नाम?
मेरो सरला पाण्डे, हामी यता खरिबोटबाट आएको।
हजुर कहाँदेखि आउनुभयो? खरिबोटबाट। हजुर चाहिँ कहाँदेखि आउनुभयो?
हामी पनि सँगै हो, एकै ठाउँबाट आएको।
सँगै आउनुभयो है।
हजुर हजुर,
ल यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना होला होइन, व्रत बस्नुभएको छ, पतिप्रतिको माया मोह र एउटा आस्था विश्वासको आधारमा है, निराहार हुनुहुन्छ होला होइन।
हस् धन्यवाद। हजुर हजुर, एकदमै एकदमै एकदमै।
देशमा विकास गर्ने कस्तो नेताको खाँचो छ भनिदिनुहोस् त।
हजुर, बालेन जस्तो नेताको खाँचो छ हाम्रो।
एउटै आवाज बालेन जस्तो, किन नि?
हजुर हजुर, बालेनले राम्रो गर्नुभएको छ, जे होस् हाम्रो आशादार उहाँ भरोसा हुनुहुन्छ।
सुवाना तामाङ, माकलबारी।
कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम?
रमिला।
हजुरहरू सँगसँगै आउनुभयो है।
हजुर।
ल व्रत बस्नुभएको होला है। म्यारिड कि अनम्यारिड हो?
अनम्यारिड।
है हजुर पनि?
म पनि।
जे होस्, कति के हुन्छ भने तिजको व्रत अनम्यारिडहरूले चाहिँ राम्रो पति पाऊँ भनेर बस्नुहुन्छ अरे, म्यारिडहरूले चाहिँ पतिको आयु दीर्घायु होस् भन्ने एउटा जनचाहना अथवा विश्वास छ कि होइन। यहाँहरूको चाहिँ त्यही नै हो,
त्यही हो, त्यही हो। अब
आफ्नो परिवारको राम्रो होस्, दीर्घायु होइन र?
त्यही त हो नि, अब बस्ने नै त्यही भएर त हो।
हो। यहाँहरूले चाहिँ कतिको सामना गर्नु पर्यो झरीको?
एकदम एकदम। त्यहाँबाट गाडीमा आएँ, त्यता त पानी परेको थिएन, यता आउँदा त ठुलो पानी परिरहेको रहेछ।
हजुर,
अनि छाता घरबाट मागेर अनि त्यसपछि छाता ल्याइदिनु भएछ।
छाता नलियाउनु भएको थियो? ए
अनि त्यसपछि
यति दुःख गरेपछि त भगवान्ले पक्कै हेर्नुहुनेछ।
आशा छ।
ल शुभकामना, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सबलाई ह्याप्पी तिज।
हजुर, ल ह्याप्पी तिज यहाँहरूलाई। हस्, thank you so much.
तपाईँलाई नै ह्याप्पी तिज।
मेरो गौरी घिमिरे, म यहाँ मैती देवी चोक।
भिज्नुभयो क्या हो?
भिजे।
भिजेर उभाइसक्यो फेरि होइन?
हजुर, यहाँ पशुपति दर्शन गरेँ, पूजा गरेँ। अनि आज हरितालिका तीज पर्वको धेरै धेरै शुभकामना दिदीबहिनी तथा सम्पूर्ण नेपाली दिदीबहिनी तथा सबैलाई शुभकामना छ मेरो तर्फबाट। अब जसरी यहाँ हेर्नुहोस्, यहाँको उठेको पैसा मेरो तर्फबाट भनेको है, उठेको पैसाहरू अब यो यस्तो वालहरू भत्केको, यो पनि यो पनि यहाँको निकाय पशुपति विकास कोषले गरिदियोस्। बालले गरेका छन्, उहाँ जस्तै नेताहरू आउन् हाम्रो लागि चाहिँ त्यही नै एकदमै ठुलो गौरवको कुरा छ।
कस्तो नेता आउनुपर्छ भन्नुहोस् त?
बालेन शाह जस्तै आउनुपर्छ हाम्रो लागि त। हामी अगाडि छौँ, ल तयार छौँ, साथमा छौँ, अगाडि।
है, जनता साथमा छन्। तपाईँको यो पवित्र मनले बसेको व्रतले भन्छ र।
हजुर, हजुरहरू अगाडि बढ्नुहोस् न, हामी साथ छौँ।
हजुर, हो, हजुर,
युवा, नेपालका युवाहरू अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ। ल हर हर महादेव, जय शम्भो।
है, जय शम्भो, शुभ दिन।
कृतिका पाण्डे, कलङ्कीबाट।
कहाँदेखि आउनुभयो? कलङ्कीबाट। दर्शन गरिसक्नुभयो?
गरिसक्यौँ।
भिडभाड खासै छैन नि?
पहिला पोहोर साल जस्तो चाहिँ छैन, जस पानीले गर्दा चाहिँ भिडभाड अलिक कम भएको छ।
हजुर, व्रत बस्नुभएको छ?
हजुर हजुर,
अनम्यारिड हुनुहुन्छ होला, भनेपछि राम्रो पति पाउन होइन,
मम्मीको लागि, फ्यामिलीको लागि।
दीर्घायुको लागि, फ्यामिलीको लागि र आफ्नो भविष्यको लागि पनि होइन र?
हजुर, हो एकदम।
राम्रो होस्, शुभ होस्, सुस्वास्थ्य होस्, भने जस्तो मान्छे होस् होइन, त्यो त चाहना सबैको हुन्छ नि होइन?
Thank you. हजुर, हो, हजुर, हो, हजुर।
देशमा पनि भने जस्तो मान्छे आओस् होइन? कस्तो नेताको खाँचो छ भन्नुहोस् त?
नेताहरू काठमाडौँको कुरा गरौँ राम्रो छ होइन, चितवनको कुरा गरौँ राम्रो छ, तर सबै ठाउँमा चाहिँ राम्रो खालको एकदमै राम्रो हुनुहुन्छ उहाँले, काम पनि राम्रो गरिराख्नु भएको छ होइन।
हजुर, बालेनको काम कस्तो लाग्छ?
आगामी सालहरूमा पनि राम्रो काम गर्नु भन्ने आशा राख्छु होइन।
हजुर हजुर, उहाँ जस्तो नेता खाँचो छ देशमा?
अब खास छ त्यो चाहिँ भन्छु।
बालेन जस्तो नेता।
अब इन्जिनियर पनि, अब पेसाले इन्जिनियर पनि होइछ, अब इन्जिनियर जस्तो भयो भने त जे होस् देशको लागि राम्रो हुन्छ।
खेमा पाण्डे।
कहाँदेखि आउनुभयो?
हामी कलङ्कीदेखि।
कलङ्की।
राम्रो छ, जे होस् पोहोर सालभन्दा अलि पानीले अलिअलि डिस्टर्ब गरिरहेछ, ठिक छ।
हजुर,
सबैलाई तिजको शुभकामना।
अन्जु मगर। ठिकै छ, यो पानी परेको कारणले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारै भयो।
हो,
पानी नपरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
हजुर, निराहार व्रतमा हुनुहुन्छ, यहाँको व्रत सफल बनोस्, मनोकाङ्क्षा पुरा होस्, हाम्रो शुभकामना छ।
हजुर, हस्, thank you. हस्, thank you.
पानी परोस् कि झरी आओस्, आफ्नो धर्मप्रतिको विश्वास डगमगाउँदैन होइन र?
हजुर हजुर हो।
मेरो तुलसी भूषाल पन्त,
हजुरको नाम चाहिँ?
मेरो सम्झना अर्याल, म कालीमाटीदेखि।
कहाँदेखि हजुर?
हजुर,
हजुर चाहिँ?
म वनस्थलीदेखि।
ए
एकदम रमाइलो भयो आज, सजिलै तरिकाले दर्शन गर्न पाइयो।
हजुर
ऐपछि चाहिँ गाह्रो हुन्थ्यो, पानी परेको कारणले गर्दा नि होला, आज सहज भयो।
हजुर, हजुरको नाम चाहिँ?
हजुर,
अन्नपूर्णबाट आएको म, मथुरा काफ्ले।
ए हजुर, ए ल, यहाँहरूको व्रत सफल बनोस्।
हजुर, सबै नेपाली चेलीबेटी सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु होइन।
हजुर,
सबैजना पशुपति आउनु होला दिदीबहिनीहरू, एकदमै र सजिलैसँग दर्शन गर्न मिल्छ, त्यस्तो गाह्रो छैन।
रमाइलो दर्शन गरियो।
लाइन एकदम व्यवस्थित छ होइन।
हो
स्वयंसेवकहरूले साह्रै राम्रो गर्नुभएको छ र सबैजना आउनु दर्शन गर्नु भन्न चाहन्छु
हो,
आधा घन्टामा लाइन।
दिदीबहिनीलाई। ल
आज सहज भयो सबै।
देशमा पनि समृद्धि आओस्, भने
हजुर।
आओस् आओस् आओस्, रमाइलो होस्।
जस्तो नेता आओस् होइन र? विकास होस्। कस्तो नेता चाहिन्छ देशमा भन्नुहोस्
देशमा राम्रो नेता चाहियो हामीलाई।
होइन?
निकाल्नु त, निकाल्नु बालेनको गीत
ल ल ल,
बालेन जस्तो हाम्रो हाम्रो के अरे 10जना बालेन जस्ता नेता भयो भने हाम्रो देश बन्छ,
पोखराको म्याडमले निकाल्नु भएको छ एकजना
राम्रो हुन्छ।
राम्रो।
एउटा गीत, तिजको गीत सुनौँ ल।
ल तिजको रहर आए बरिलै, तिजको रहर आए बरिलै,
तिजको गीत सुन्ने?
मलाई पनि लैजानुहोस् है, मलाई पनि लैजानुहोस् है, हजुरको साथैमा, हजुरको साथैमा, हजुरको साथैमा, हजुरको साथैमा।
ल, thank you so much, शुभ दिन रहोस्।
मेरो नाम सारू भुजेल।
हजुरको नाम?
कमला भुजेल।
हजुरको नाम?
कुमारी रिजाल।
है, तपाईँ त रमाइलो मान्छे।
हजुर, म त एकदम रमाइलो हजुर, एकदम टिकटकमा फेमस, पोपोमा फेमस।
ओहो,
अब यहाँ लाइभ गरेर हजुर साथीहरूलाई पुरै भिडियो बन्द गरेर देखाउनेछ।
हजुर,
बिहान 3 बजे उठेर 4 बजे आएको, बुढाले बाइकमा ल्याइदिनु भएको मलाई।
ओहो,
अनि अब दिनभरिलाई मलाई आजलाई फेरि 12, अझ फेरि भरे 12 बजीसम्म
आज दिनभरि त्यसो भए बुढाले फ्री छोडिदिनु भयो ए हो, उहाँकै दीर्घायुको लागि व्रत बस्नुभएको छ,
बाइकमा। हजुर thank you, एकदम बुढाकै लागि भनेर एकदम दीर्घायु। 12 बजे पछाडि 12 बजे रातभरि नाचौँला।
एकदम राम्रो।
म त 3-4 दिन भने पनि दिनभरि
हजुर चाहिँ कसले छोडिदिनु भयो?
हजुर,
रातभरि
श्रीमानले नै छोडिदिनु भयो कि यहाँलाई पनि?
होइन, हामी त हिँड्दै होइन, हामी मेरो कुमारी रिजाल।
हजुर, शुभ नाम? हो, समग्र आशा गरौँ देशको समृद्धि होस्, यहाँहरूको
होस् चलिआएको है एकदम।
व्रत सफल बनोस् होइन, यसरी भिजेर पनि।
होस्, thank you sir. घाम लाग्यो भए हामीलाई पसिना भिज्थ्यो, पसिनाले ऊ हुन्थ्यो होइन।
यो देशमा कस्तो नेता चाहिन्छ भन्नुहोस् त?
आज मलाई बालेन बाबु जस्तो हजुर, बालेन सरलाई एकदम राम्रो, बालेन सरलाई म सम्झेको छु। हजुरले एकदम राम्रो देशमा एकदम राम्रो राम्रो गर्नुभएको छ। खुट्टा तान्ने पनि अलि राम्रो काम गर्नेलाई खुट्टा तान्ने पनि अलि धेरै लागेको छ। के गर्नु, राम्रो गर्ने मान्छेले बढी खुट्टा तान्ने मान्छे हुनुहुन्छ कि, त्यो चाहिँ अलि मलाई राम्रो लाग्दैन।
हो,
बालेन सर जस्तो छोरा पाउने आमालाई एकदम गर्व ठान्छु म।
है, एकदम।
Thank you, एकदम राम्रो।
ल शुभ दिन। हजुर के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
Thank you.
म पनि त्यही भन्न चाहन्छु, एकदम राम्रो काम गर्नुभएको छ बालेन सरले, अझै राम्रो गर्दै जानुहोस्। हामी सब होइन सर सहयोग सपोर्टमा
काठमाडौँ सहर बनाउनु भएको छ।
ल
छौँ, त्यही भन्न चाहन्छु।
काठमाडौँ ओ गीत पनि थियो त एउटा, काठमाडौँ सहरमा बालेनको काठमाडौँ सहरमा गएर नाच्ने हो छम छम भन्ने थियो नि गीत।
भन्ने गीतै छ होइन, गीतै छ।
गीतै छ, गीतै
ल शुभ रहोस्, यहाँहरूको व्रत सफल होस् होइन।
हस् हजुर, thank you.
धन्यवाद हजुरहरूलाई पनि।
ल ल धन्यवाद।
फेरि फेरि आउँदा पनि भेट्न पाउँला है है।
हस्, thank you so much. Haritalika तीजको अवसरमा यो हामी पशुपति क्षेत्रको दृश्य देखाउँदैछौँ। झरी परेका कारणले पनि धेरै दर्शनार्थीहरूको बाक्लो उपस्थिति यो बिहानको समयमा छैन। यद्यपि सुरक्षा निकायका व्यक्तित्वहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी बल लगायत पशुपति क्षेत्रकै व्यक्तित्वहरू र ग्रिन आर्मी नेपालबाट पनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ।
सुस्मिता तामाङ, गोकर्ण।
कहाँदेखि आउनुभयो? गोकर्णबाट। यहाँहरू स्वयंसेवकको रूपमा खटिँदै हुनुहुन्छ, सुरक्षित साथ यहाँ आम दर्शनार्थीहरूको सेवामा तल्लीन हुनुहुन्छ। ल दिन शुभ होस् है त यहाँहरूको।
मन्जु आचार्य, यो चाबेलदेखि हो।
कहाँदेखि आउनुभयो नि? झरीको तिज भयो त आज त,
हजुर, हेर्नु न, झरी भएर झन् भिड छैन, आनन्दले दर्शन गरेर आइयो।
दर्शन गर्न चाहिँ आनन्द छ होइन?
हजुर,
एउटा छाता लिएर आएपछि काफी होइन त?
उयो अब त्यही हो नि।
सारा नेपाली दिदीबहिनीहरूको चाड, कोही विदेशबाट हेर्दै हुनुहुन्छ होला, कोही पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, के भन्न चाहनुहुन्छ सबैलाई?
अब यो महिलाहरूको महान तिजमा एकदम सबैले राम्रोसँग तिज मनाउन पाउन्, सबै दिदीबहिनीहरूले खुसी साटासाट गर्न पाउन्।
हजुर। पशुपति क्षेत्रको यो पवित्र पशुपति क्षेत्र जहाँ चाहिँ हरेक वर्ष चाहिँ झन्डै 8 देखि 10 लाख दर्शनार्थीहरूको सङ्ख्यामा नेपाल लगायत भारत लगायतका अरू मुलुकहरूबाट नै कति आउनुहुन्छ। यद्यपि विशेष गरी नेपाली दिदीबहिनीहरू र त्यो सँगसँगै छिमेकी मुलुक भारतबाट पनि दर्शनार्थीहरू आउनुहुन्छ। नमस्ते हजुर, नमस्ते।
हेलो, नमस्ते।
शुभ नाम हजुरको?
मेरो रमा खत्री हो।
ल शुभकामना छ तिजको।
Thank you so much.
कहाँदेखि आउनुभयो?
म कपनदेखि।
कपनबाट। ल शुभकामना हजुरलाई पनि।
हजुर हजुर।
धन्यवाद।
शुभकामना। भिजिरहनु भएको छ, यद्यपि भगवान्प्रतिको आस्था छ। यो अवस्थामा कति हुनुहुन्छ त दर्शनार्थी बिहानको समयमा? तपाईँले अगाडि दृश्यमा देखिरहनु भएको छ।
मेरो नाम सम्झना चौधरी, कालुपुलबाट।
कहाँदेखि आउनुभयो? कालुपुलबाट। हजुर चाहिँ शुभ नाम?
बिन्दा चौधरी।
कालुपुलबाटै हो।
हजुर।
अहिलेसम्म त हजुरहरू खासै भिज्नु भएको रहन्छ है, अलि मौसम आज अलि खराब पनि भयो है।
हो। हजुर।
तिजको शुभकामना यहाँहरूलाई।
Thank you सम्पूर्ण।
हजुरको नाम चाहिँ?
मेरो गीता, बागलुङदेखि।
कहाँदेखि आउनुभयो है? बिहानको समय छ, एक झरीको बिचमा पनि यहाँहरू आउनुभएको छ। ल शुभकामना छ दिदी, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
कुसुम चौधरी, कालोपुल।
कहाँदेखि आउनुभयो? यो पुरै टिम कालो पुलको रहेछ होइन त? गोरो गोरो मान्छे हुनुहुन्छ कालो पुलबाट सबै। ल शुभकामना है त। शुभ नाम चाहिँ?
मेरो नाम जयन्ती चौधरी।
ए कालो पुलबाटै होइन?
हजुर।
ल तिजको शुभकामना।
हजुरलाई पनि अनि सबै
के भन्न चाहनुहुन्छ? सारा देश विदेशबाट हेरिरहनु भएको छ तपाईँको कुरा।
देश विदेशलाई ह्याप्पी तिज।
हामी यो पशुपति क्षेत्रको दृश्य र बिहानको दृश्यमा जुन पानी परेर पनि हुनसक्छ, विगतको भन्दा भिड छैन, तर पनि उहाँहरूको आस्था र आम भगवान्प्रतिको मोह कायम छ।
बिन्दु घिसिङ।
ए कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म यहीँ नयाँ बस्ती।
ल शुभकामना तिजको।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अनि सारा नेपालीलाई के भन्न चाहनुहुन्छ जसले हजुरको भिडियो हेर्दै हुनुहुन्छ?
सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु। हामी बिहान 5 बजे।
हो? अनि लाइनमा बस्नु परेन?
परेन सर, परेन हजुर।
परेन है। ल शुभकामना। यहाँ अब छाताले गर्दा खासै बोल्ने अवस्था छैन।
शुभकामना, शुभकामना हजुर, शुभकामना हजुर, शुभकामना, शुभकामना।
ल शुभकामना, शुभकामना। ल शुभकामना। भिजेर पनि उहाँहरूको व्रतप्रतिको मोह, धर्मप्रतिको मोह, परम्पराप्रतिको माया हामी देखिरहेका छौँ।
मेरो नाम कृपा केसी ओली, म नैकापबाट, नयाँ नैकाप।
कहाँदेखि आउनुभयो? तिजको शुभकामना हजुर।
धन्यवाद।
ल के भन्न चाहनुहुन्छ सारा नेपालीहरूलाई यति बेला?
ए सारा नेपालीलाई हामी यस्तो पानीमा भिज्दै भिज्दै हाम्रो आराध्य देव श्री पशुपतिनाथको दर्शन गर्न आइरहेका छौँ। सबै दिदीबहिनी खुसी भएर मनाउनु रमाउनु यही भन्न चाहन्छु।
हजुर तपाईँ अस्वस्थ दिदीबहिनीहरू हुन सक्नुहुन्छ, कतिपयले चाहिँ पानी नै नखाई पनि कहिलेकाहीँ फ्यान्ट हुने, बिरामी हुने पनि देख्छौँ नि हामीले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आफ्नो स्वास्थ्य हेरेर व्रत बस्ने हो होइन, सबैले आफ्नो समय अनुकूल गर्नुपर्छ भन्न चाहन्छु।
हजुर अब एउटा नेताहरूको सद्बुद्धिको लागि पनि व्रत बस्दिनु पर्यो कि यो देशमा
यो देशका नेताहरूले चाहिँ जे होस् हामी जनताको के समस्या छ, के भइरहेछ देशमा, सबै कुरा हेरिदिनु पर्यो। भगवान्ले रक्षा गरून् सबैजनाको, पशुपतिनाथले।
हो।
गौरी ओली, हामी नैगापदेखि।
हजुर कहाँदेखि?
यो तिजको पावन अवसरमा सबैलाई सुख शान्ति समृद्धि होस्, शिव बाबाको आशीर्वाद, शुभकामना।
शुभकामना। दर्शकवृन्द, नेपाली दिदीबहिनीहरूको त्यागलाई हाम्रो सलाम छ, उहाँहरूको समर्पणलाई हाम्रो सलाम छ। यसरी भिजेर उहाँहरू व्रत बस्नु भएको छ, भगवानप्रतिको आस्था छ।
खुसबु शाह।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
इमाडोलदेखि। एकदम राम्रो लाग्यो, पानीमा पनि हामी राम्रोसँग दर्शन गर्न पाइयो, एकदम खुसी लागिरहेछ।
हजुर हजुर,
यतिकै यति दुःख गर्दा पनि दर्शन त भयो नि, त्यो ठुलो।
हो, इमाडोलदेखि आउनुभएको छ।
हजुर हजुर
आफ्नो सुस्वास्थ्य दीर्घायु, पतिको दीर्घायुको लागि पनि बस्छन् होइन?
हजुर हजुर।
किन बसिन्छ, यसको महत्त्व के रहेछ भन्नु त अलिकति?
त्यो हाम्रोतिर तराईतिर के छ नि, हामी तराईबाट बिलङ गर्छौँ, हाम्रोतिर अब हस्बेन्डको लागि व्रत बस्ने गर्छन्।
हजुर, हो,
हामी पनि अब त्यो सुरुदेखि नै हाम्रो पुर्खाले गरेको चलनहरू अप्नाइरहेको छु।
हजुर, हो हो।
अनि पानी पनि नखाने, भोलिपल्ट पानी खाने त्यस्तो छ। अनि भोलि अब व्रत खुल्छ।
यो देशमा भने जस्तो नेताको नि खाँचो छ होइन र?
हजुर हजुर,
नेताको लागि पनि सद्बुद्धि आओस् भनेर बस्दिनु पर्यो।
हो हो, बसिदिनु पर्यो।
आम नेपाली दिदीबहिनीहरू यो झरीको बावजुद उहाँहरू उपस्थित हुनुभएको छ।
इन्द्र कुमारी।
के टिकटक बनाउँदै हुनुहुन्थ्यो क्या? मैले डिस्टर्ब गरेँ क्या है?
होइन, फोटो खिचेको हो।
निराहार व्रत हुनुहुन्छ यहाँहरू।
हजुर, मेरो विमला थापा, कपनदेखि।
हजुरको शुभ नाम चाहिँ? कहाँदेखि आउनुभयो हजुर? हजुर पनि कपन।
हजुर।
हजुर
के भन्नु र, सबैलाई राम्रो होस्, सुख शान्त होस् भन्ने चाहन्छु होइन।
हजुर
सबैलाई राम्रो होस्, राम्रो भइदियोस्, दिनभरि व्रत बसेर होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। तपाईँहरूको सुस्वास्थ्य दीर्घायु, आफ्नो पतिको सुस्वास्थ्य दीर्घायु छँदैछ, यो देशको पनि सुस्वास्थ्य होस् होइन र?
हजुर, आउन्, देशमा राम्रो बनोस्, राम्रो होस् होइन, त्यही भन्न चाहन्छु।
राम्रो नेताहरू आउन् होइन र? यो देशमा कस्तो नेता चाहिन्छ भन्नुहोस् त?
अब देशमा अब कस्तो चाहिने होइन, राम्रो बनिदियोस्, देश राम्रो होस्, बालेन जस्तो नेता चाहिन्छ।
तीज शुभ रहोस्, धन्यवाद, शुभ दिन।
Thank.
मेरो कमला महर्जन।
ए पशुपति दैनिक शुभ भजन समूह, हजुर यहीँको स्टाफ हो?
हजुर हजुर, राम्रो छ।
पानी परे तापनि खुसी हुनुहुन्छ?
ए खुसी छु आज हुल छैन, पशुपतिनाथलाई आनन्दले दर्शन गर्नु पायो आज।
हजुर है, के भन्न चाहनुहुन्छ नि तपाईँ?
हजुर ठिक छ, सबै राम्रो छ।
है, व्यवस्थापन मिलाएको छ यहाँ पशुपति क्षेत्र है?
हजुर मिलाएको छ, एकदम राम्रो छ। हजुर
यो पशुपति क्षेत्र विकास कोषले, महानगरपालिकाले, सुरक्षा निकायहरूले मिलाएका छन् होइन?
हजुर मिलाएको छन्, एकदम राम्रो छ। हजुर।
रश्मिता दुलाल, दक्षिण ढोका।
कहाँदेखि आउनुभयो
ह्याप्पी तीज भन्न चाहन्छु।
है?
हजुर।
ल हस्, thank you.
नमस्ते हजुर।
अब त म हजुरलाई गीत गाउनै लाउँछु। शुभ नाम चाहिँ?
मेरो भागीरथी खतिवडा, हामी नारायणटारबाट।
कहाँदेखि आउनुभयो? हो, गीत बिना नाच्दै हुनुहुन्छ? ल एउटा गीत गाएर नाच्नु त। ल एउटा तिजको माहौल छ।
कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
हुन्छ
हाम्रो परम्परा नै पुर्खादेखि गरेर आउनुभएको छ र हामीले पनि जगेर्ना गर्नुपर्छ भनेर उही धर्मलाई संरक्षण गर्दै
हजुर,
एउटा
आएका हौँ।
हो
एउटा के हाम्रो एउटा धर्मको आस्था हो होइन, अनि पहिल्यैदेखि चाहिँ पुर्खादेखि नै गर्दै आएको भएको कारणले र आस्था र हाम्रो
हो, विश्वास आस्था होइन, एउटा आफ्नो दीर्घायु, पतिको दीर्घायु, परिवारको सुख शान्ति होइन र?
मिलोस् भन्ने हो।
यो सारा अब देशकै शान्ति पनि हुनु पर्यो होइन?
देशकै शान्ति र हिन्दू धर्मको धरोहर नै हाम्रो परम्परा हो र हाम्रो परिवार आफ्नो श्रीमानको दीर्घायु भन्नको लागि
यो भ्रष्टाचार अनव्यथिति राम्रो होस्, देशको राम्रो होस् भने जस्ता नेता आउन् होइन र?
अलि राम्रो राम्रो नेता आओस्,
सद्बुद्धि आओस्, कस्ता नेता आओस् लु भन्नुहोस् त?
बालेन जस्तै नेता आउनु पर्यो।
है, देश समृद्धि होस्, सुख शान्ति होस्, दीर्घायु सबैको है।
त्यही त।
हस्, thank you so much.
मेरो कमला तिमसिना।
हजुरको नमस्ते। हजुर हजुरको ल शुभकामना सबैलाई।
मन्जु ढकाल। नमस्ते। बिनु खड्का।
बिन्ता छेत्री।
हजुर हजुर, कहाँदेखि तपाईँहरू एकै ठाउँ?
धन्यवाद। हजुर, हामी पुरानो बानेश्वरदेखि।
ए पुरानो बानेश्वरबाट।
हजुर,
किन बसिन्छ यो तिजमा निराहार व्रत भन्नुहोस् त?
श्रीमानको चाहिँ आयु बढोस् अनि पशुपतिनाथले पनि रक्षा गर्नुहुन्छ।
लामो आयु होस् अनि घर परिवार सुख शान्ति होस्।
पशुपतिनाथहरूलाई पनि भगवान्लाई एकदम भित्रदेखि नै श्रद्धा छ अनि घर परिवार सबैलाई राम्रो होस् भनेर चाहिँ हामी व्रत बस्छौँ।
हजुर हजुर, भनेको यहाँको व्यवस्थापन राम्रो छ पशुपति क्षेत्र विकास कोषले?
राम्रो छ, राम्रो छ यतिखेरसम्मलाई चाहिँ।
राम्रो छ। हजुर, हो,
अब अलिखेरमा के हुन्छ थाहा भएन, अहिले चाहिँ एकदम राम्रोसँग दर्शन गरियो हामीले।
हाम्रो कामना छ यहाँहरूको व्रत सफल होस्, यो देशमा पनि सद्बुद्धि आउने नेता आउन् होइन र?
हजुर, धन्यवाद। हजुर हो, बनोस्।
देश पनि समृद्धि बनोस् होइन? यो देशमा कस्तो नेताको खाँचो छ अलिकति भनिदिनुहोस् त। तपाईँहरू जस्तो भोग
खाँचो छ हामीलाई बालेन शाह जस्तो नेताहरूको चाहिँ एकदम
देशमा समृद्धि होस् न होइन र?
हजुर हो,
ल यहाँहरूको भोको पेटले यो यति पवित्र मनले भनेको छ, देशमा परिवर्तन होस्, राम्रो होस्, विकास होस् होइन?
हजुर।
ल शुभकामना।
एकदम राम्रो छ।